यो रोजको ओइलेको फुल काटेको,
ओहो, भोलिको दिनमा बत्तीहरू राख्न पर्यो भने होइन। र यो चाहिँ बिजुलीको भन्दै हुनुहुन्छ।
उयो छ भन्छ, तर त्यो चाहिँ त्यस्तो साह्रो त होइन।
हजुर हजुर
उहाँहरू अब विरोध गर्ने र त्यस्तै सोच भएकोहरूले चाहिँ त्यही अनुसार भन्नुभएको, त्यस्तो साह्रो चाहिँ छैन।
हजुर
सँग चाहिँ बरु एक दिन भेटिएन बोलिएन भने पुरा भिडियो कलमा कुरा हुने है, बोल्ने मनपर्ने।
हजुर
अनि के के यसो पर्दाखेरि पनि उहाँहरू नै हामी त नजिक भइसक्यौँ क्या, हामी श्रमको दिदीबहिनीहरू नै।
हजुर। नमस्कार, धरामा बानी मिडिया हेरेर बस्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आज चाहिँ यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि रोज गार्डन आइपुगेको छु। र यहाँ चाहिँ अहिले धमाधम रोज यो गोडमेलको काम हुँदैछ। र म यहाँबाट चाहिँ यो दृश्य देखाउँदै आज श्रमदान चौतारासम्म जानेछु। र यहाँ मेरो पछाडि चाहिँ रोजै रोज गार्डन भएको कारणले गर्दा पनि र यहाँ नगर प्रहरी बारी छेउमा र म यो रोज गोडमेल गर्दै हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्दै श्रमदान चौतारातर्फ अगाडि बढ्नेछु। अब चाहिँ म यो रोज गार्डनको दृश्य देखाउनेछु। यसरी आज चाहिँ विशेष गरी यो रोजको आज के हो, गोडमेल हो,
यो रोजको ओइलेको फुल काटेको, काट्ने दिन परेको
आज छाँटकाट गर्ने दिन है। एकपल्ट देखाउनु त कति, ओहो यो बाल्टीमा। र यसरी
यति हुँदैछ भर्खर।
आज चाहिँ विशेष गरी यो फुलिसकेको फुलहरूलाई छाँटकाट गर्ने काम भइरहेको छ। र यसरी यो पानी पर्दा चाहिँ विशेष गरी यो गार्डनमा पस्न मिल्दैन होइन। आज पानी नपरेको दिनमा चाहिँ ओहो यो यति राम्रो फुल चाहिँ कसरी भनेर सोध्नुहुन्छ होइन, जानकारी इच्छा जाग्छ। र यहाँ देख्न सक्नुहुन्छ उहाँले चाहिँ विशेष गरी यति स्याहार्नुहुन्छ यसलाई। अहिले चाहिँ यो फुलिसकेको फुलहरूलाई छाँटकाट गरेर यसरी फ्याल्नुपर्ने हुँदो रहेछ। यो चाहिँ कहिले कहिले गर्नुपर्ने के छ
यो फुलिसकेपछि ओइलेपछि यति दिनमा भन्ने हुँदैन।
हजुर? यो है यति दिनमा भन्ने हुँदैन। यो चाहिँ कलर फुलिसकेपछि फाल्टै कलर निस्किँदो रहेछ होइन, यसरी
हजुर, अनि हेर्दै काट्यो, यसको यति दिन भन्ने चाहिँ हुँदैन।
है। ओहो, यति राम्रो राम्रो होइन, माया लाग्छ काट्न, तर पनि यो काटेर नफ्याले अर्को आउँदैन नि,
हजुर, अर्को आउँदैन, नराम्रो पनि देखिन्छ नि त यहाँ।
नराम्रो पनि देखिन्छ यो फुलिसकेको कालो। ओहो, यो चाहिँ के को अन्डा कि के हो है यहाँ फोटो?
होइन, यो
त्यो चाहिँ च्याउ उम्रेको होला नि।
त्यो च्याउ होइन होला हौ, खै के हो।
र यसरी फुल स्याहार्दै हुनुहुन्छ धमाधम। र म यो दृश्य देखाउँदै अब चाहिँ म यो रक गार्डनको दृश्य पारी देखाउँदै यो रोज गार्डन हुँदै श्रमदान चौतारा निर्माण भएकोसम्म जानेछु। यहाँ देख्न सक्नुहुन्छ यति सुन्दर सुन्दर रोजहरू फुलेको छ। र यहाँ बहिनी काम गर्दै हुनुहुन्थ्यो, मैले उहाँलाई धेरै बेर अल्मलाउन चाहिनँ, छोटो नै कुराकानी गरेँ। र यसरी वाटर फाउन्टेनमा पानी झरिरहेको छ र म यो बाटो हुँदै जाँदैछु। ओहो, र फुल्दैछ, कुनै फुलिसकेको छ। र यहाँ चाहिँ यत्तिकै मात्रामा कोपिला रोज गार्डनमा रोजै मात्रा छन्, यहाँ देख्न सक्नुहुन्छ खालखालके रोजहरू छन्। र यसरी धेरैलाई गोडमेल गरिएको छ, मलजल गरिएको छ, देख्न सक्नुहुन्छ। यो दृश्य देखाउँदै म यसरी यहाँ आज अरू बेलाभन्दा निकै नै खाली खाली छ।
देख्न सक्नुहुन्छ। यो रोज गार्डन हुँदै म यो बाटो हुँदै माथि यो श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि बाटो निर्माणको काम के हुँदैछ। त्यसै गरी झाँक्री दह आइसकेको छु। झाँक्री दहमा चाहिँ अहिले केही काम भएको छैन र यो फुलदाताले पठाइदिनु भएको अहिले यत्रो यत्रो भइसकेको छ। यो चाहिँ बाटोमै परेर आज चाहिँ विशेष गरी म देखाउँदै जाँदैछु यो गार्डनको बाटो हुँदै, गार्डनको अवस्था हेर्दै। पर चाहिँ नर्सरीमा पनि विभिन्न बोट बिरुवा उम्रिएको रहेछ, तर अहिले चाहिँ त्यहाँ काम गर्नेहरू हुनुहुन्न, त्यही भएर त्यहाँको जानकारी चाहिँ त्यहाँ काम गर्ने हुनु भएको बेला नै दिँदा अझ राम्रो हुन्छ। र यहाँ चाहिँ केरा देख्न सक्नुहुन्छ, यति धेरै फलेको छ, यहाँ कुनै काटी पनि सकिएको छ यसरी। र यो चाहिँ इन्टरलक लाउनको लागि यहाँ दिदीबहिनीहरूले यो बालुवा छानेर राख्नु भएको छ भने म अब चाहिँ भने यो थोरै यो बाटोकै काम जोडेर अगाडि बढ्छु। अहिले चाहिँ म यो चिटिक्क परेको टिकट घरदेखि बाहिर गएर यो काम हुँदै गरेको यो वालको काम यहाँ चिटिक्क बनेर सकेर पनि यहाँ देख्न सक्नुहुन्छ अहिले अगाडि बढ्दैछ। नमस्कार,
नमस्कार हजुर।
निकै अगाडि पो सारिसक्नु भएको रहेछ त है।
हो र होइन?
अनि यो तपाईँले बनाउनु भएको होइन?
हो र
एक्लै हुनुहुन्छ कि साथी ल्याउनु भएको थियो?
छैन, एक्लै हो।
है एक्लै।
अब
अब चाहिँ हाम्रो यो वाल यो तल भाटा लाउनु भएको छ त्यहाँसम्म हो,
त्यो भन्ने चाहिँ त्यो सिँढीसम्म भनेको छ।
सिँढीसम्मै जान्छ।
त्यो
ओहो, एक्लै हुनुहुन्छ र पनि यसरी निरन्तर लागिराख्दा त एक्लै पनि सम्भव त हुँदो रहेछ है।
हुन्छ र त नि, तर घामले चाहिँ आज निकै साह्रो पारे जस्तो छ।
है घाम यो पानी परेपछि केही दिन राहत मिलेको थियो है, फेरि घामले
हजुर, फेरि आयो जस्तै जस्तै बनाइदियो।
जस्ताको उस्तै बनाइदियो र पनि घाम नभनी काममा खटिराख्नु भएको छ।
खै बढाउनु खोजेको बढेको छैन,
एक्लै हुनुहुन्छ नि त, त्यही भएर अलिक चाँडो चाहिँ नबढेको होला, काम त अघि बढ्दैछ।
बिस्तार बिस्तार बढेछ।
अब हाम्रो यो वालको काम सकेर चाहिँ के काम गर्छौँ थाहा छ?
अनि यहाँ तल इन्टरलक आउँछ।
ओहो, इन्टरलक। अब वालको काम सक्ने बित्तिकै इन्टरलक लाउने तयारी हुँदैछ
तलै छ त्यो तल चाहिँ,
है।
तल चाहिँ बाटो पाउँछ कि
यो तल हाम्रो लाएको छ नि अहिले जहाँसम्म इन्टरलक त्यहीँदेखि आउँछ लाउँदै भन्नुभएको
त्यहाँसम्म लाउँछ कि भन्ने मेरो उसो सोचाइ छ।
सोचाइ है। अब रोजन दाइले कहाँदेखि लाउनु भन्नुहुन्छ त्यहीँबाट सुरु हुन्छ होइन। यसरी निरन्तर लागिराख्नु भएको छ। यो दाताले सहयोग गर्नुभएको छ इन्टरलक चाहिँ विशेष गरी यो हाम्रो टिकट घर अगाडि चाहिँ होइन। त्यसै गरी यहाँ तल पनि दाताहरू निस्किसक्नुभयो कि दाताहरूबाटै सहयोगबाट नै गर्ने भन्दै हुनुहुन्थ्यो। र अहिले विशेष गरी यो हाम्रो यो भित्तामा लाउँदै हुनुहुन्छ। यो वाल लगाइसकेपछि चाहिँ हाम्रो यो पानी कट्ने ठाउँ पनि यही भित्र बनाउनु भएको हो।
यही बाहिर हो त्यो कुनादेखि त्यही ढालै गरेर त्यही हो।
अब बाहिर यो ओहो एकैचोटि,
हजुर, एकैचोटि गरेको, तर यहाँनिर किन पुगेन कि अब गर्नु।
ओहो यहाँ चाहिँ यसरी भित्तामा चाहिँ पानी यहाँबाट निकाल्ने ठाउँ पनि तयार भइसकेको रहेछ।
मेयर साहबहरूलाई मेयर साहबहरू अहिले आउनु
यो नाला पनि होला है, नाला पनि।
हजुर, यो नाला इलेक्ट्रिक हो, बिजुलीको
हजुर हजुर हजुर, यो चाहिँ लाइनको।
लाइनको
ओहो, भोलिको दिनमा बत्तीहरू राख्न पर्यो भने होइन। र यो चाहिँ बिजुलीको भन्दै हुनुहुन्छ।
छैन।
र यो काम चाहिँ कहिलेसम्म सक्ने, यति दिनमा सक्नुपर्छ केही छ?
यो भनेको छैन, छनु त चाँडै सक्नुपर्ने हो भने त चाँडै हो भने अब लाउनु पऱ्यो इन्टरलक होइन, त्यस लागि चाँडै
हजुर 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 हजुर, सकेसम्म चाँडै सक्ने भनेर।
सक्दो चाँडै सक्ने भन्ने योजना छ कि।
एक्लै भएर चाहिँ अलिक
अलिक चाँडो चाहिँ हुन्छ।
ढिलो ढिलो भएको छ होइन? र यसरी
सामान दियो भने त भइहाल्छ नि, सामानै छैन कि अहिले।
है सामान चाहिँ
ढुङ्गा छैन, ढुङ्गा केही छैन,
हजुर हजुर
बालुवा सालुवा नजिक छैन होइन।
हजुर
ढुङ्गा पनि अलिक खोजी खोजी गरेर ल्याएको, यहाँ भित्रभित्रको खोजेर ल्याएर गरेको।
आफै खोज्नुहुन्छ अनि आफै ल्याएर आफै गाह्रो।
आफै आफै ठुल्ठुलो ढुङ्गा छैन, आफै ल्याएर।
ओहो। र यसरी तपाईँ चाहिँ धरान 8बाट र यसरी काम भइरहेको छ।
हजुर
र अहिले चाहिँ हस् एक्लै हुनुहुन्छ, बिस्तारै गर्नु होला होइन?
हजुर
काम भनेको यस्तै हो, बिस्तारै अगाडि बढ्छ होइन?
हजुर।
र अहिले यहाँ हाम्रो दिदीबहिनी समूहबाट नै काम सकेर फेरि पानी भिजाउन आइसक्नु भएको छ।
हजुर नमस्ते।
नमस्कार फेरि पनि तपाईँलाई।
हजुर लड्नुहुन्छ है।
यो के को जाँगर हो तपाईँहरूलाई?
हामीलाई खै के जाँगर आयो आयो हौ बहिनी।
अहिले भर्खर ढुङ्गा माटो होइन बोक्नुभयो, असार्नुभयो, खन्नुभयो, अनि फेरि पनि पानी भिजाउन।
हजुर हजुर हजुर। फेरि यो हजुर अस्ति पानी आउँदा चाहिँ भिजाउनु परेको थिएन, अनि अहिले अलिक सुक्खा हुँदैछ, त्यही भएर हिजो नि भिजाऊँ भनेको पालो भएन कि, तल्लोपट्टि दाजुले हाल्नुभयो।
हजुर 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 हजुर
अनि हिजो नि काम सकेर आएर त्यहाँनिर हालौँ भनेको भएन। अनि आज चाहिँ एकछिन भयो नि हालेर जाने, एकछिन भन्दा पनि 1 घन्टा चाहिँ हाल्छु, फेरि घर पुग्दा राति हुन्छ।
हजुर हजुर साँझ परिहाल्छ होइन?
हिजो नि घरबाट कति आज नि भन्दा भन्दै फोन आयो,
यो भित्तामा चाहिँ तपाईँहरूले रोप्नु भएको हो?
भ्याउनु गाह्रो छ। हजुर यो भित्ता यो गेटदेखि यता माथिसम्म, अनि यो बिपी पार्क, यसलाई के रेलिङ पो भन्दो रहेछ हौ अर्को नाम, हामी चाहिँ त्यही भनेर चिन्थ्यौँ होइन, तर त्यो नाम होइन रहेछ।
हजुर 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 बिपी पार्कै भन्छौँ हामी चाहिँ।
यहाँदेखि माथिसम्म हो बहिनी मैले रोपेको।
ओहो, यहाँ उयो बगमबेलीहरू होइन?
हजुर हजुर। अनि सिरिज छ, ब्लू छ, रेड छ होइन, अनि बगनबेली छ, अनि त्यो पहेँलो नाम पनि अहिले भुल्यो हौ, त्यस्तै फुलहरू रोपेको छु।
हजुर, आफूले रोपेपछि यति धेरै माया लाग्ने है।
हजुर हो नि। अनि ए असारे, यो असारे पनि हो भन्नै बिर्सेछु।
हजुर हजुर, असारे यहाँ छ।
सानो असारे छ, अनि ठुलो असारे पनि म ब्रातमादेखि मगाइराखेको छु, त्यो पनि 2-4 झ्याङ लिएर रोप्छु भनेको।
हजुर हजुर
त्यहाँ नै गाह्रो, पानी नहुँदा त बिजोग हुन्छ।
हजुर, पानी विशेष गरी है गोडमेल त छँदैछ, तपाईँहरू टाइम निकालिहाल्नुहुन्छ।
हजुर हजुर
पानी चाहिँ अब मिलेर चलाउनु पर्ने भएको कारणले।
हजुर। त्यही पनि बिहान बेलुका पाउँदिनँ, दिउँसो सबैले दिउँसो चाहिँ छोड्नुहुन्छ नि त, तातिन्छ अरे।
हजुर हजुर हजुर
म त बरु के गर्नु है, मर्नुभन्दा त त्यस्तै तातो पानी पनि खाओस् भनेर हाल्छु नि दाउ पारेर।
हजुर हजुर, दिउँसो चाहिँ प्रायः लाउनुहुन्न होइन? यहाँ चाहिँ अरूले दिउँसो चाहिँ घाममा लाएको जस्तो पनि हुँदैन भन्नुहुन्छ।
हजुर हजुर हजुर। मेरो मौका पर्छ, तर के गर्नु है, त्यत्तिकै मर्नुभन्दा त दिउँसो भए पनि हालिदिन्छु भन्दै आउँछु नि।
ओहो। हजुर, र विशेष गरी तपाईँहरूले यो रोप्नु भएको रहेछ, यति राम्रो होइन? आफूले रोपेको ठाउँमा त्यतिकै मरेर सुकेर गएको पनि त हेर्न सकिँदैन होइन?
हजुर हो नि, हजुर माया लाग्छ, तर अब पानीले पुर्याउन सकिँदैन भने जस्तो गरेर चाहिँ।
हजुर। र दिदीबहिनीहरू चाहिँ विशेष गरी घरको काम पनि भ्याएर अझ श्रमदानमा पनि भ्याएर आफूले रोपेको बोट बिरुवालाई पनि यति समय दिन भ्याउनुहुन्छ है?
हजुर बाध्यता हो नि, सकि नसकी टाइम निकालेर कसरी हुन्छ,
है।
कस्तो हुन्छ भने कहिलेकाहीँ सपनामा पनि देख्छु क्या फुलहरू, अनि उयो हुन्छ जानु पऱ्यो भन्दा भन्दै भ्याउँदिनँ नि त, अनि सपनामा पनि पानी हाल्दै गरेको देख्छु।
ओहो। हजुर। बिहान उठ्दा त होइन कति छटपट भइरहेको हुन्छ।
अन्त अनि पानी पऱ्यो, अस्ति अस्ति पानी पऱ्यो, पानी परेपछि कति खुसी के, अब जानु परेन, जे होस् बिरुवाहरू चाहिँ मजाले जाग्छ भनेर यति खुसी।
हजुर।
आफूले पिउने पानी पाउनुभन्दा यहाँ आकाशबाट पानी आएर बिरुवाले खानु पायो भने त्यस्तो त्यो खुसी लाग्छ कि।
त्यो खुसी है।
पानी परेको दिन त्यति खुसी हुँदैन बहिनी म त।
बोट बिरुवाहरूलाई होइन लाउनु नपर्ने।
हाल्नु नपर्ने। अनि अब यस्तो हुन्छ, यहाँ पानी हाल्नु आउँदा त हाम्रो अब पानी कम छ होइन, अनि म आएँ भने तल्लोपट्टि राम दाजु दिदीहरू पनि आउनुहुन्छ, अनि फेरि रोज गार्डनमा पनि हाल्नुपर्ने, त्यो फाउन्टेनमा पनि हाल्नुपर्ने हुन्छ, अनि यता माथितिर पनि समला बुहारीहरूले लाउँछ, अनि म त आएर हेरेर जान्छु।
हजुर हजुर हजुर, सबैलाई पालो दिँदा पालो कुर्दा।
हजुर कतिचोटि त म त्यत्तिकै फर्केछु नि त।
हजुर
अनि दुईचोटि चाहिँ यो फाउन्टेनमा रोज गार्डनको उयोमा आगो ठिक्क सफा गर्ने बेलामा रामदाले लु सफा गर भनेर जानुभयो।
हजुर हजुर
एक दिन चाहिँ काममा कहाँ जानुभयो, दिनभरि लाग्यो, त्यो कसले ब्लिचिङ पाउडर हालिदिएको रहेछ, पुरा मेरो त जुत्ता पनि गयो, त्यो कोकामा श्रम गरेको जुत्ता अलिक पुरानो पुरानो थियो, त्यही गइन्जेल सफा गरेँ नि, दिनैभरि के को पानी हाल्नु।
हजुर हजुर, त्यो वाटर फाउन्टेनमा। हजुर।
अनि त्यहाँ सफा गरेर त्यहाँ पानी हाल्दा त म त दिनैभरि हाल्नु पाइनँ, त्यस्तै भयो।
हजुर
अनि पछिल्लोचोटि नि त्यस्तै भयो, त्यही सफा गर्ने बेलामा आइपुगेछु फेरि। त्यस्तो हुन्छ, आउँछु घरदेखि त्यहाँदेखि भरे पानी हाल्नु पाइँदैन। सबैलाई बिरुवा जोगाउनु मन, पानीको दुःख।
हजुर हजुर। पानीको दुःख नै छ।
हजुर
अब केही समयपछि आउँछ होला होइन, आश गरौँ।
हजुर, टाइम त हो, तर के गर्नु अब प्राकृतिक उयो हो है, आफूले भनेर नहुने, आउनुपर्ने त हो नि त अब पानी बेला हो नि।
हजुर हजुर। अब त बेला हो हुन त, तर आउन सकेको छैन।
हजुर, सकेको छैन,
र
बिरुवा जोगाउनु गाह्रो। यो एक दुई वर्ष होला, आगो परालुदेखि त पर्दैन कि भनेको आशा गरेको।
हजुर हजुर। र अहिले सरेर पनि यति राम्रो फुल्न थालेको छ होइन।
हजुर हजुर
यसरी पानी पाएन भने त यो सुकेरै जान्छ नि त।
हजुर। फेरि यस्तो हो, यहाँनिर चाहिँ यो ठाडो भिर, त्यही माथि बालुवा र ढुङ्गा मात्रै हो, यस्तो छैन नि, त्यस्तो छ। अनि यस्तोमा चाहिँ खनिवरी त्यहाँनिर खाल्टा खनेर वरिपरि माटो हालेर मल हालेर रोपेको नि बहिनी मैले।
हजुर हजुर हजुर। अहिले त सरेर पनि फुल्न त थालेको छ यसरी
हजुर, हुन थालेको छ, तर खै कहिले चाहिँ ठुलो हुने हो, पानी नदेखेर हरेस लागिसक्यो।
है, पानीको समस्याले चाहिँ।
हजुर, समस्या।
र अब केही सहज हुन्छ होला, अझ पनि पानीहरू ल्याउँदै हुनुहुन्छ होइन।
हजुर, आशा गरेको,
समस्या त छँदैछ र पनि केही आश चाहिँ गरौँ।
तर हजुर हजुर, तर अब जति अब खोलाहरूबाट कोसिस गरे पनि ल्याए पनि, तर आकाशबाट पानी नआएपछि त गाह्रै हुँदो रहेछ हेर्नु।
हजुर हजुर। आकाशको जस्तो चाहिँ हुनै नहुने यो।
हजुर, नहुने। अब कति ठाउँबाट अब पहिले थिएन यो सर्दो खर्दोको निशाने यो ट्याङ्कीहरूतिर हामीले कहाँ कहाँ भेला गरेर ल्याउनु सघायौँ होइन, त्यो हिसाबलाई ल्यायौँ पनि, कतिवटा ट्याङ्कीहरूमा पनि हाल्यौँ।
हजुर हजुर
तर आकाशबाट नआएपछि हेर्नु न दुःख क्या, पोहोरको भन्दा कति उयो छ भन्छ, तर त्यो चाहिँ त्यस्तो साह्रो त होइन।
हजुर हजुर
उहाँहरू अब विरोध गर्ने र त्यस्तै सोच भएकोहरूले चाहिँ त्यही अनुसार भन्नुभएको, त्यस्तो साह्रो चाहिँ छैन।
हजुर।
पानी हाल्नु हुँदो रहेछ।
त्यति भने जति साह्रो सुक्खा चाहिँ छैन होइन।
छैन। हजुर
तर पनि अब हामीलाई पनि भन्नुहुन्छ, तिमीहरू देखाउँछौ मुहानमा चाहिँ पानी छ होइन, धारामा चाहिँ आउँदैन भनेर धेरैजनाले गुनासो गर्नुहुन्छ।
हजुर, होइन, पानी त फेसबुकमा मात्रै हालेको भन्छ।
तर अब हजुर
अब फेसबुकमा पानी नभएको पानी त त्यत्तिकै त्यो बनाएर हालेको त होइन नि त है, मुहानमा छ।
हजुर, कहाँबाट ल्याएर हाल्ने होइन, मुहानमा त छ।
अनि यस्तो पनि भन्छ क्या, यो कर्मचारीहरूले दिनु नजानेको पनि भन्छ होला जस्तो पनि लाग्छ।
हजुर है।
अनि पोहोर पनि पानीहरू कति हाहाकार भयो, कति दुःख भयो है।
हजुर
अनि यसो विचार गर्छु, मुहानतिर पानी छ, अनि प्रशस्तै त्यो मुहानमा हेऱ्यो, ट्याङ्कीतिर हेऱ्यो, हामी त अब आइरहेको छौँ नि त, श्रममा आउँछौँ, घुम्नु पनि आउँछौँ, पानी छ।
हजुर हजुर
अनि के भएर यस्तो सर्टेज भयो भन्दा त्यसको 2-4 दिनमा चाहिँ हाहाकार, कता कता न्युजतिर पनि छापियो। अनि खै कसले हो, नाम पनि चिन्दिनँ हौ बहिनी, खै त मेयरले पानी दिन्छु भनेको हँ के के भन्दै उफ्रेको नि देखियो होइन, पाखुरा सुर्केर।
हजुर हजुर हजुर
त्यस पछाडि अलिक दिनमा पुरा चेकिङमा हाम्रो दाईहरू हिँड्नुभयो, हाम्रै समूहको दाईहरू हिँड्दा त पुरा खै ट्याङ्की सफा गरेको अरे, सङ्लो पानी राति राति ड्रेन भरिभरि के 2-3 वटा ट्याङ्कीमै पक्रिनु भयो नि त।
हजुर हजुर हजुर
अनि कर्मचारीहरूसँग यसो छानबिन सोधपुछ गर्दाखेरि अँ ट्याङ्की सफा गरेको बुझियो। त्यस्तो पनि हुनसक्छ, लिक भएको धेरै ठाउँमा के।
हजुर हजुर। हाम्रो यो लिक भएको समस्याले होला होइन।
अनि हजुर
धेरैजनाले भन्नुहुन्छ, तपाईँले पनि जोड्नुभयो, मुहानमा छ होइन, नभएको कुरा देखाउन पनि त सकिँदैन।
हजुर, मुहानमा छ, हामीले हेरेको छौँ। हजुर, हामीले प्रत्यक्ष आँखाले हेरेको छौँ, मिडियाहरूले हेर्नु भएको छ होइन, भएको पानी त देखाइन्छ, नभएको त कसरी बनाउने? उहाँहरू आएर हेरोस् न होइन, उहाँहरू आएर हेर्दा पनि देख्नुहुन्छ।
हजुर, आएर हेर्दा पनि हुन्छ, कहाँबाट आउने कहाँ जाने भन्ने कुरा पनि थाहा छ होइन।
हजुर,
कता कता ट्याङ्की बनेको छ भन्ने कुरा पनि थाहा छ, आएर आफै हेर्दा पनि सकिन्छ।
थाहा छ। हजुर हजुर, म चाहिँ भन्छु मिडियालाई फेसबुकले पानी देखायो नभनिकन उहाँहरूले एकचोटि आएर आफै हेरिदियोस् होइन, आफ्नै आँखाले हेरिदियोस्, अनि मात्रै भन्नुभयो बोल्नु भए विश्वास उहाँहरूलाई सुहाउँथ्यो, विश्वास लाग्थ्यो, आफै आएर हेरिदिए हुन्थ्यो भन्ने लाग्छ।
हजुर हजुर। श्रमदानमा जोडिनुपर्छ होइन, सँगै जाँदा थाहा पाइन्छ, गर्दा थाहा पाइन्छ होइन, घरमै बसेर त थाहा पाइँदैन नि त।
हजुर, थाहा पाइन्छ। हजुर, थाहा हुँदैन नि। अनि उहाँहरूले चाहिँ मैले भर्खर लगाएको चन्द्र,
पानी माग्नको लागि आइसक्नुभयो यता चन्द्र बहिनी।
हजुर, अब मलाई 1 घन्टा टाइम दिनु पर्यो।
र यसरी पानी लाउँदै हुनुहुन्छ, कुराकानी पनि गर्दै अगाडि बढेँ म
नमिलेर।
यसरी। र यसरी पालो पनि दिनुपर्ने हुन्छ होइन, पालो।
हजुर
त्यसैले यता चन्द्र बहिनी पनि पालो कुरिराख्नु भएको छ पानी लाउनको लागि रोज गार्डनमा विशेष गरी। हस्, धन्यवाद दिदी, तपाईँसँग कुराकानी होइन।
हुन्छ हुन्छ।
सानो चाम्लिङ दिदीसँग जोडेँ, दिदीबहिनी समूहमा आउनुहुन्छ उहाँ यहाँ।
भएर यहाँ सकाएर हतार हतार आएको नि पानी हाल्नुलाई। यता आफ्नो फुल पनि मरिसक्यो, यता नि गर्नु मन छ।
र हजुर आफ्नो फुल पनि दिदीबहिनीलाई जोस जाँगर होइन यति धेरै छ, समय पनि मिलाउनु भएको छ होइन, गाह्रै हुन्छ नि त दिदीबहिनीलाई।
हजुर गाह्रो छ नि घरको काम, पसल फेरि है, पसल बन्द गरेर हिँड्नुपर्छ।
हजुर
तर अहिले चाहिँ मेरो नानीले हेरिदिँदैछ, अनि दुईजना भएर बाउ छोरा भएर चाहिँ पालो पाएको हो, नत्र त कहाँ यसरी दिनभरि भ्याउँदिनँ नि।
हजुर, दिदीबहिनीलाई घरको काम पनि हुन्छ होइन, छोराछोरी फाल्टै।
हजुर हजुर। अनि यसो फुलहरू गार्डनहरू यसो अलिअलि हुन्छ, सुँगुर कुखुरा छ, पसल छ, गाह्रो हुन्छ।
हजुर हजुर। र पनि इच्छा शक्ति भएपछि चाहिँ यसरी भ्याइँदो रहेछ भन्ने दिदीबहिनी।
हजुर भ्याइँदो रहेछ। गाह्रो त गाह्रो हुन्छ, टाइम मिलाउनु गाह्रो हुन्छ।
हजुर
अनि यता यता बस्दा घरको याद, घरमा बसे फेरि यताको याद, त्यस्तो हुँदै
हजुर, घरमा बस्दा पनि शान्तले बस्नु पाइँदैन होइन
पाइँदैन। फुलहरू मरिसक्यो होला, दिदीबहिनीले कति गर्नुभयो सघाउनु पाइनँ भने है, त्यस्तो हुन्छ।
है, मन पोल्ने।
हजुर।
र अहिले त पुरै बानी नै भइसकेको छ दिदीबहिनीहरूसँग भेटघाट नहुँदा पनि होइन, खल्लो लाग्ने।
फेरि अहिले त कस्तो लाग्छ, आफ्नो आफन्तहरू टाढा भइसक्यो भन्दा फेरि गुनासो नगर्नु है।
हजुर हजुर
हाम्रो उहाँहरूसँग चाहिँ बरु एक दिन भेटिएन बोलिएन भने पुरा भिडियो कलमा कुरा हुने है, बोल्ने मनपर्ने।
हजुर
अनि के के यसो पर्दाखेरि पनि उहाँहरू नै हामी त नजिक भइसक्यौँ क्या, हामी श्रमको दिदीबहिनीहरू नै।
हजुर,
अनि आफन्तहरू टाढा भइसक्यो।
आफन्तहरूलाई अलिक टाढै बनाइसकियो होइन, दिदीबहिनीहरू सँग नजिक
हजुर। फेरि खै के भयो भयो, नआए आउनै मनपर्छ है, जस्तै बिजी भए पनि जानु पाए हुन्थ्यो, यसो एकछिन भए पनि गर्नु पाए हुन्थ्यो काम भन्ने लाग्छ कि।
श्रममा जोडिन पाए।
हजुर
यसरी चाहिँ दिदीबहिनीहरू काम गर्दै हुनुहुन्छ, सबै काम भ्याएर पनि है। तपाईँहरूलाई त मान्नै पर्छ, इच्छा शक्ति नै भनौँ होइन, इच्छा शक्ति नभए त।
हजुर। आफ्नो इच्छालाई गार्डनमा बिगार्नु हुँदैन।
हजुर, भर्खर भर्खर लाउनु भएको जस्तो छ।
हजुर
हस्, धन्यवाद, तपाईँसँग कुराकानी गरेँ।
हुन्छ बहिनी, हुन्छ।
म यो वालको कुराकानी गर्दै थिएँ, ठ्याक्कै कुराकानी गर्ने मौका पाएँ। र दर्शक महानुभाव, यसरी यो टिकट घर अगाडि छु अहिले चाहिँ। टिकट घर अगाडिको काम चाहिँ यसरी धमाधम हुँदैछ। र यहाँ चाहिँ गमला बस्ने, यो गमला ढुङ्गाको गमला तलतिर चाहिँ दुईटा गमला बस्ने भन्ने जानकारी रोजन दाइले दिनुभएको छ भने यसरी काम धमाधम हुँदैछ। यो गमलामा फुल फुल्न थालेको छ भने यहाँ चाहिँ विशेष गरी दाताबाट इन्टरलक लाउने काम सहयोग आएको कारणले गर्दा इन्टरलक लाउने काम पनि सुरु हुनेछ यो वालको काम सके लगतै। र दर्शक महानुभाव, आज चाहिँ विशेष गरी मैले यति नै जानकारी दिएँ। रोज गार्डन झाँक्रीदह हुँदै यो वालको काम देखाएँ र यहाँसम्म आइपुग्दा के कति काम भएको थियो त्योसँगै दिदीबहिनीसँग पनि कुराकानी गर्ने मौका पाएँ। उहाँसँगको कुराकानी पनि तपाईँहरू सामु देखाएँ र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ म पनि बिदा हुन्छु। हस् त, नमस्ते।